नाचिदेऊ मारुनी छक्कै परुन् यी गाउँका तरुनी। सपनीमा झझल्को आइरहन्छ जीवनीमा तिमी हाँसेको।
दर्शक, दृश्यमा गीत गाउँदै घाँस काट्दै गरेका यी मानिस हुन् भुवन सिंह ठकुरी। काठमाडौँ महानगरको वडा नम्बर 4 बाँसबारीमा गाई पालन गर्दै आएका ठकुरी र उनको जीवन यात्राका बारेमा जब हामीले सुन्यौँ तब केही कुराकानीहरू समेट्ने हेतुका साथ हामी उनकै घरमा पुग्यौँ। साँच्चीकै भुवन सिंह ठकुरीको कर्मलाई नजिकबाट निहाल्दा उनलाई अझै नजिकबाट जान्ने इच्छाहरू पलाउन थाल्यो। यसबीचमा हामीले उनलाई नजिकबाट निहाल्नेहरूका अभिव्यक्तिहरूलाई राख्ने एक किसिमको कोसिस पनि गर्यौँ।
ल हस्।
विगत लामो समयदेखि चिनजान भएको हाम्रो मेरो ड्याडीको पालादेखि ड्याडीको साथी पनि उहाँ र हामीसँग नि यसरी मिल्ने उहाँ चाहिँ एकदम निस्वार्थ भावना भएको मान्छे, सहयोग गर्ने हामीलाई हरेक पर्दाखेरि उहाँलाई एक वचन मात्र भन्यो भने उहाँले आफ्नो ज्यानै दिएर भए पनि सहयोग गर्ने मान्छे उहाँ चाहिँ। म चाहिँ उहाँले गरेको दुःख म आउँछु हेर्नलाई टाइम मिले बेला उहाँले गरेको दुःख हामीले त त्यो एक दिन मात्र होइन, त्यो हरेक कन्टिन्यू त्यसरी गर्ने भने त हामी भर्खरको मान्छे, उहाँ 55 वर्ष, हामी भर्खर 40 वर्ष पुगेको मान्छे, उहाँसँग हामीले कम्पेयरै गर्न नसक्ने कि उहाँको दैनिकी नै त्यसरी बित्ने भने त यत्रो प्रपर्टी भएको मान्छे, उहाँको साथीहरू जर साहबहरू सबै हुनुहुन्छ उहाँ, तर उहाँ त्यो बिन्दास तरिकाले उहाँ चाहिँ आफ्नो निस्वार्थ सेवा, एकदमै निस्वार्थ भावना भएको मान्छे, यसरी चिन्छु उहाँलाई।
सबैलाई समान रूपमा देख्ने मान्छे, कसैलाई सानो कसैलाई ठुलोले देख्नु हुँदैन भुवन दाइले। आजसम्म मैले त्यो पाएको छैन उहाँबाट। अनिखेर उहाँ चाहिँ अब मेहनती मान्छे हुनुहुन्छ। अब कसैको दुःख देख्न सक्नु हुँदैन। विशेष गरी यो तपाईँको यो जनावरहरू, कुकुरहरू लगायत यो बाटा हिँड्ने बरहरू सबैलाई चाहिँ उहाँले आफैले ल्याएर पाल्नु भएको छ, उ गर्नुभएको छ। त्यो नै उहाँको विशेषता हो।
सर दुध खाउँ है, म दुध तताउन आउँछु है।
अनिखेर उहाँ चाहिँ सबैसँग एउटा शिष्ट तरिकाले बोल्ने र सबैलाई सहयोग गर्ने भावना पनि रहेको। यतिका सम्पत्ति भएर पनि अब मान्छेहरू कोही प्लटिङ गर्ने, कोही के गर्ने भन्ने, अब गाडी घोडा चढेर हिँड्ने वर्गहरू पनि छन् यहाँ।
कन्या कन्या ल भएको होइन।
देख्नुहुन्छ यहाँ भएका कुकुरहरू, यो सबैले छोडेका कुकुरहरूलाई चाहिँ दाइले यहाँ ल्याएर पाल्नु भएको छ। आखिर 10-12वटा कुकुरहरू छन्। यी कुकुरहरूलाई चाहिँ दाइले एउटा मासु पसलमा दुध दिएर त्यसको बदलामा पैसा नलिकन यही कुकुरहरूलाई कुखुराको खुट्टा, टाउको, मासु इत्यादि ल्याएर खुवाउने गर्नुभएको छ। म भन्नुपर्दाखेरि एउटा पशुलाई त यसरी सेवा गर्नुहुन्छ भनेपछि उहाँले गाईलाई सेवा गरेर अहिलेको उसमा कुनै विषादी प्रयोग नगरिकन प्योर घाँस दिएर एउटा लोकल गाईले कति नै दुध दिन्छ र त्यो गाईकै माध्यमबाट उहाँले कमाउने भन्दा पनि गाईलाई उहाँले बाटोमा छोडेको गाईलाई ल्याएर यहाँ राखेर उहाँले एक किसिमले भन्नुपर्दाखेरि सेवा गरेको हो। एउटा निस्वार्थ भावना भएको र समाजसेवाले ओतप्रोत भएको व्यक्तिको रूपमा मैले चित्रण गरेको छु। यो हामी स्थानीयवासीले चाहिँ एकदम सराहनीय रूपमा लिएका छौँ, एउटा इक्जाम्पलको रूपमा लिएका छौँ। र बालेन शाह को ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा अब अहिलेको जमानामा अहिलेका राजनीतिक कार्यकर्ताका आफन्त झोले लगायतले झोलामा बसे लिएर एउटा कागजमा किसान बनेर करोडौँ रुपियाँ लिइरहेको अवस्थामा उहाँले आफ्नै बलबुताले त्यो पनि बाटोबाट ल्याएको विचलित पशुहरूलाई आफ्नो संरक्षणमा राखेर उसलाई खानपिन लगायत सम्पूर्ण उ गरेर दाइ फेरि यसमै खुसी हुनुहुन्छ। उहाँलाई केही पनि चाहिँदैन, स्वच्छ मन स्वच्छ छविको मान्छे हुनुहुन्छ।
सर भने
यो ठाउँमा भुवन सिंह ठकुरी दाई जस्तो हामीले पाउनु हामी भनेको एउटा गर्व गर्छौँ उहाँलाई। यति नै भन्न चाहेँ।
उहाँलाई दुध ल्याइदिन्छु, उहाँले मलाई मासु दिनुहुन्छ।
अँ अँ
त्यो मासु चाहिँ मैले यस्तै छाडा कुकुरहरूलाई सबै लाएर खुवाउँछु। उहाँले मलाई सहयोग गर्नुहुन्छ होइन, मैले त उहाँलाई खासै दिन सकेको छैन।
अँ
तर उहाँले चाहिँ यस्तो छाडा कुकुर पाल्नुहुन्छ भनेर उहाँले मलाई चाहिँ मासु एकदम सहयोग गर्नुहुन्थ्यो,
कस्तो लाग्छ तपाईँलाई? तपाईँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको रहेछ, कस्तो लाग्छ?
एकदमै एकदमै खुसी लाग्छ उहाँलाई। अब म त भन्छु दुध नल्याइदिए नि म दिन्छु टाउको।
दिनुहुन्छ
ए हजुर हजुर, ए हजुर, दुध ल्याए नि नल्याए नि दिन चाहिँ दिनुहुन्छ,
उहाँले
दिनुहुन्छ।
तर उहाँले चाहिँ प्रायः दुध लिएर आएर लाने गर्नुभएको छ।
भन्नुहुन्छ कि होइन म दुध दिउँला, तपाईँ मलाई टाउको दिनु।
उनलाई नजिकबाट जान्नेहरूका कुरा सुनिसके पछाडि अब उनैसँग उनको यात्राका बारेमा केही कुराकानी बुझ्ने कोसिस गर्यौँ।
भनेको यही हो होइन त? उहाँले बुक गर्नुहुन्छ अनि यहीँ दुनी
सिधा बाल्टीमा दुहेर
यहीँबाट हालिदिने,
सिधै बाल्टीमा दुनी, बाल्टीबाटै सिधै हालिदिने।
सिधै यहीँ हालिदिने।
के छ भनिदिनुहुन्छ, दुध कस्तो लाग्छ यहाँको हजुरलाई?
हजुर, दुध एकदम मिठो बाक्लो छ,
हजुर,
उहाँलाई हेरेर उहाँलाई हेरेर
पानी मिस नभएको दुध, अर्ग्यानिक दुध।
ए हजुर, ए भनेपछि सिधै हजुरले गाई नै बुक गर्नु भएको छ, गाई नै बुक गर्नुभएको रहेछ होइन त?
हजुर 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 हजुर
भनेपछि आफ्नै भाँडो ल्याउने, त्यही भाँडोमा आँखाको अगाडि हालिदिनु पर्यो।
हजुर सर,
कति वर्ष भयो नि यसो गर्न लागेको?
धेरै भयो, 7-8 वर्ष
है 7-8 वर्ष भयो।
यस 7-8 वर्षदेखि है?
भयो। हजुर हजुर
ओहो, भनेपछि 7-8 वर्षदेखि गाई हजुरको नाममा पुग्छ।
हजुर हजुर।
ल ल, बधाई छ ल।
यो चाहिँ मेरो बुवाले पहिला चाहिँ भैँसी पाल्नुहुन्थ्यो।
अह
मेरो हजुरबादेखि नै यो पशुपालन व्यवसाय भएको हो। त्यसपछि मेरो आमाले पाल्नुभयो। आमाले पाल्नुभएको थियो ऊ त्यो 29 वर्षको गाई।
हजुर,
अनि आमा बुढी भएर सक्नु भएन। अनि म बाटोमा हिँड्दै गर्दा एउटा गाई भेटेँ। त्यो भेटेर ल्याएपछि त्यो गाई ब्याउने रहेछ। अनि आमाले के भन्नुभयो भने अब तैँले ल्याएको गाई तैँ स्याहार भन्नुभयो।
अहो,
7-8 वर्ष भयो। अनि त्यो गाई ल्याएपछि त्यो गाईबाट सबै बाटोमा भेटेको गाई जम्मा गर्दा गर्दा आमाको एउटा गाई छ, अनि अरू चाहिँ अब 14-15वटा जम्मा भए।
हजुर,
अनि आफूले गरेपछि गर्नु पऱ्यो। अनि गर्दा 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 यो स्थितिमा आइयो। अनि जति पनि बाटोमा अरूले छोडेका गाईहरू त्यो गाई ल्याएँ, त्यो ब्याउने रहेछ, त्यसले बच्चा पायो।
अह
फेरि अर्को गाई भेटाएँ, त्यसले बच्चा पायो। गर्दा गर्दा यत्रो भयो। तिनवटा त
कतिवटा छ अहिले चाहिँ?
अहिले लगभग 1 2 3 4 5 6 7 8 9 10 11वटा।
11वटा छ अहिले।
हजुर, एउटा मात्रै मेरो घरको हो।
हजुर,
यो बाँकी जम्मै बाटोमा भेटाएकोबाट उत्पादन। अझ मैले तिनवटा त पठाएँ, तिनवटा त अझ मान्छेलाई मैले फ्रीमा पठाएँ।
ए हजुर, भनेको तपाईँले किनेर ल्याएको होइन कि भेटाएको गाई?
होइन होइन होइन, यो सबै भेटाएको आमाबाट छोरी, छोरीबाट यो अनि ऊ त्यो 29 वर्षको मात्रै मेरो घरको।
ठिक छ, पर्दैन। ए हजुर
अरू सबै ऊ यो सानो बाइकमा हालेर ल्याएर दुध खानिदिएर यो हुर्काएको।
हजुर,
अनि ऊ यो बरहरू यसरी भेटा
भनेको तपाईँले बाटोमा भेटाए पछाडि ल्याइ नै हाल्नुहुन्छ, मतलब अल्पत्र परेका पशुहरूलाई घरमा ल्याउनुहुन्छ।
ल्याएँ। अनि अर्को दुइटा लिएर आएको थिएँ, भ्याउन 15 दिन बाँकी थियो, चोर्यो।
ए हजुर,
लकडाउनमा एउटा चाहिँ बाछी मारिदियो गाडीले हानेर।
अह
अनि मैले ल्याएर यहाँ स्याहारेर ब्याउने बनाएपछि 15 दिन अगाडि चाहिँ चोर्यो।
अह, ए हजुर,
अनि अर्को एउटा बुढी गाई यत्रो यत्रो खुर भएको थियो, त्यो ल्याएर स्याहारे स्याहारे अनि त्यो दुध दिने भएपछि यहाँ चराउनु लिएर गएको, त्यहीँबाट चोर्यो।
अह,
अनि मैले त्यस्तो मान्छेलाई भन्छु मसँग मागेकोमा म दिइहाल्छु होइन, किन चोर्न पर्यो भन्ने कुरा भयो।
ए हजुर, हो हो, अह।
अनि यो यसले गर्दाखेरि चाहिँ म फसेँ कि। अब मेरो स्थिति यस्तो छ, हेर्नुहोस्, म एक्लै हजुर
अनि तपाईँ एक्लै देखिन्छ होइन, अब एक्लै काम गरिराख्नु भएको छ, धान्न सकिन्छ यत्रो यो 9-10वटा गाईहरूलाई एक्लै नै?
सक्छु। यो आफूले मान्छेले चाह्यो भने मरुभूमिबाट पानी खान्छन्। अब मैले चाहेर म सक्छु, तर मेरो यो सबै मेरो आफ्नै हो होइन, मेरो तल खेत छ, तर मान्छेले चाहन।
नजिक जानुहोस्। कति छ जग्गा तपाईँको महानगरपालिकामा? कति नम्बर वडा यो?
यो 4 नम्बर हो
महानगरपालिकाको 4 नम्बर वडा।
हजुर, छ होला 10-11 पनि, कति छ मलाई थाहा नै छैन हजुर।
कति छन् जग्गा चाहिँ, कति छ? थाहा नै छैन कति छ भन्ने कुरा। ए हजुर, अनि 10-11 रोपनी जग्गा भएको मान्छे तपाईँ, लगभग हामीले सुनेअनुसार यो टोल नै तपाईँको हो अरे पुरै होइन?
हजुर,
कहाँबाट यो लहर लाग्यो यो गाई पालन चाहिँ? अनि के यसले जीविकोपार्जन भएको छ, के छ यसको औचित्यता चाहिँ के हो?
यसको औचित्यता भनेको माया, प्रेम।
अह हजुर,
म यो गाईमा ल्याएँ, ल्याएपछि मेरो कर्तव्य भयो, मैले ल्याएपछि यसलाई मैले सुरक्षा गर्नुपर्छ। यो जनावरले चाहिँ हामीलाई केही गर्छ भनेपछि मैले यसलाई चाहिँ सुरक्षित गर्नुपर्छ, किनभने यिनीहरूले त केही जान्दैन, प्रकृति त मान्छेले खाइसके होइन, प्रकृतिमा यिनीहरूले खान्छ भने मैले खुवाउनु पऱ्यो यसलाई।
त्यस कारणले गर्दाखेरि मैले
कति तपाईँ कति वर्षको हुनुभयो भन्न मिल्छ?
म भयो 54-55 भयो।
55 वर्ष देखिनुहुन्न नि होइन, पुरै तगडा देखिनुहुन्छ तपाईँ।
होइन, यो त गाईकै करामत होला। यो गाईको दुधले गर्दाखेरि, यो गाईको स्याहार्दाखेरि मलाई कुनै रोग पनि छैन।
अँ अँ अँ
मलाई त्यस्तो कोरोनामा म पुरा घाँस काटेर नि मलाई केही पनि भएन, न त मलाई डेङ्गु लाग्छ।
अँ
हेर्नुहोस्, म राति 5 बजीतिर घाँस काट्छु, कति लामखुट्टेले टोक्ला।
के छ तपाईँको समय चाहिँ कस्तो हो? कति बेला सुत्नुहुन्छ, कति बेला उठ्नुहुन्छ?
अब मैले यहाँ काम गर्दा ठ्याक्कै बेलुका 3:30 बजीसम्म काम गर्छु।
नजिकै जानु। ए हजुर।
अनि 3:30 बजी काम गरेपछि 4 बजी गएर सुत्छु।
अँ
सुतेपछि बिहान 11 बजी उठ्छु।
अँ
11 बजी उठेपछि फेरि यिनीहरूलाई खुवाउने ओर्ने गर्दा गर्दा अनि त्यही हो, 11 बजी उठ्छु
बिहान चाहिँ 11 बजे उठ्नुहुन्छ, 3 बजे बिहानको 3 बजे गएर सुत्नुहुन्छ।
सुत्ने। म रातभरि यहीँ काम गरिरहेको हुन्छु।
अह अँ
अनि अब घाँसको सिजनमा म यहाँ खोले बसाल्यो, अनि उताबाट घाँस काट्यो। ए भाइ
अनि अर्को एउटा कुरा हामीले सुनेका थियौँ, तपाईँ चाहिँ यो गाईहरू मात्रै नभएर यो पशु पन्छीहरू कुकुरहरूलाई पनि ल्याएर पाल्नुहुन्छ अरे भन्ने पनि सुनियो, यसको बारेमा बताइदिनुहोस् न।
हजुर, यो कस्तो भयो भने म बाटोमा देखेपछि मलाई दया लाग्छ।
हजुर। अह
अनि मैले यी बाटोमा यी छोडेका कुकुरहरू जो बिचली हुन्छ त्यसलाई लिएर आउँछु, यहाँ राख्छु।
अह हो अह
अनि म यो गाईको दुध चाहिँ त्यो एउटा मासु पसलालाई दिन्छु, उसले मलाई मासु दिन्छ, अनि म बिस्कुट दिन्छु, मसँगै सुताउँछु।
अह
यी बाटोमा बिचली बनाएर छोडिदिएका मान्छे बुढा भयो, रहरले पाले, अनि बुढो भएपछि फ्याँक्ने। अनि मैले फ्याँकेर देख्न सक्दिनँ, म देख्न सक्दिनँ, ल्याउँछु। अनि ल्याएर म यिनीहरूलाई यही गाईको दुधले म आफू पनि बाँचेको छु, यसलाई पनि बाँचेको छु, तर यिनीहरूलाई पनि मार्दिनँ, म आफू पनि मर्दिनँ। तर
भनेको हामीले यसरी बुझौँ, तपाईँको गाई पालन यो पेसा भनौँ, यो गाई पालन चाहिँ समाज सेवाका लागि हुन्, यसरी बुझौँ। यसले घर पनि चलेको छ।
होइन, यो मैले कुनै समाजसेवा सोच पनि राखेको होइन, म सन्तुष्टि।
हजुर। हौ।
तर मेरो धारणा के छ भने म आफू पनि सन्तुष्टि, अरूलाई मारेर म बाँच्न चाहन्न, ऊ पनि बाँचोस्, म पनि बाँचौँ, होइन? यो प्रकृति बाँचोस्, प्रकृतिमा सबै चिज बाँच्यो भने हामी बाँच्न सकिन्छ।
हौ। हौ हौ
त्यो हिसाबले हो। मलाई कुनै समाजसेवा भन्ने नि छैन, होइन? म आफ्नो सुरले गरेको छु, होइन? अब मान्छेले चाहिँ म अहिले पनि भन्छु, गाई पाल्नेहरूलाई गाई पशुमा पनि क्याटेगोरी छ, कुखुरा कुखुराले पाल्नु पर्यो, गाई गाई जसरी पाल्नु पर्यो, कुकुर कुकुर जसरी पाल्नु पर्यो।
हौ हौ
क्षमता छैन भने नपालौँ।
हौ हौ
जसको क्षमता छैन, जब आफै खान गाह्रो भएको छ भने यत्रो गाईलाई हामीले खा जस्तो यति खाएर पुग्दैन, टन्न खुवाउनुपर्छ।
हौ
यसका बाछा बाछीहरू कति गाईहरू रोगेका छन्। मैले आफू गाई बेचेर पनि मेरो बाछालाई दुध खुवाउनु पाइनँ भने गाईको होला नि भित्री आत्माले, गाई किनेर लान्छन्, बाछालाई दुधै दिँदैन।
उहाँलाई मात्र हो
तपाईँले देख्नु होला मेरो गाई यत्रो यत्रो सिङ 1 वर्ष 1.5 वर्ष भएपछि दुध खाएको छ।
हो
अब यसको रिजल्ट भनेको के भने भोलि यो गाईलाई कुनै बिरामी हुँदैन। मेरो 29 वर्षसम्म गाई बाँचिरहेको छ, कुनै बिरामी होइन, अनि बिरामी हुँदैन।
29 वर्षको गाई छ। हो
यिनीहरूलाई टन्न अब यी बरहरू भनेर म छोड्दिनँ, किनभने हामी मानव भएपछि हामीसँग यति चेतना त छ नि।
हो
जस्तो हाम्रो छोराछोरीले खाँदा नखाँदा हामीलाई चित्त दुख्छ भने यिनीहरूको छोराछोरीले नखाँदा यिनीहरूलाई चित्त नदुख्ला।
अह
मानवमा चाहिँ त्यो चेतना गाई पाल्ने मान्छेमा आउनु पर्यो।
बिल्कुल।
गाई पाल्ने, फार्म खोल्ने, अनि कुखुरा जसरी लगेर थुन्ने, अनि खानै नदिने, अनि त्यो बाछाहरू चाहिँ बाटोमा लगेर छोडिदिने।
अह खानै नदिने।
बाटोमा पनि त्यस्तै भयो, मान्छेले देख्न सक्दैन। अब हामी गर्नै चाहँदैनौँ, हामीलाई तुरुन्त रिजल्ट चाहिन्छ।
अह
म भन्छु रक्सी खायो भने एकैछिन लाग्छ, दुध खायो भने अहिलेसम्म लाग्छ। हामी तुरुन्तै रिजल्ट खोज्छौँ, होइन? तुरुन्तै करोड चाहियो, तुरुन्तै करोड चाहियो।
रिजल्ट ओरिएन्टेड हो हो।
एकैचोटि रोपेको बिरुवा पनि एकैचोटि उम्रिँदैन, त्यसलाई समय कुर्न सक्नु पर्यो, त्यसलाई दुःख सुख सहन सक्नु पर्यो, आफै भिड्न पर्यो।
अह
आफै भिड्दैन भने अब यहाँ त कस्तो भने गाई पाल्ने भनेको यो कृषक होइन कि व्यवसायी भए।
व्यवसायी भए।
अब 5जना काम गर्न राख्ने 20 25 1 लाख रुपियाँ उनीहरूलाई गयो, आफू काम नगर्ने अराउने, अनि के भने धेरै धेरै दुध खोज्ने, अनि धेरै दुध आउनलाई के गर्नुपर्छ भने कसो गर्नुपर्छ भने अनि दुनियाँ औषधि खाइदिएपछि गाई मर्ने, दुनियाँ हुने, अनि घाटा लाग्यो भने
अह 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 अझ बिमाले चाहिँ त्यो गाईको किमतभन्दा बढी पैसा दिने।
पैसा दिने। अनि यहाँ फेरि अर्को डक्टरहरू कस्तो भयो भने गाई बिरामी भएर आयो भने तपाईँको गाई मार्दिउँ 1 लाख रुपियाँ आइहाल्छ नि भन्छ।
अँ
अनि त्यहाँबाट पशुलाई हेला नगर्नु, पशु पनि उसको नै एउटा जीवन छ, होइन?
अह
कि उसको तरिकाले स्वतन्त्र प्रकृतिमा छोडिदिनुहोस्। तपाईँले ल्याएर बाँधिसकेपछि त्यसको सुरक्षा गर्ने दायित्व तपाईँको हो। त्यो सुरक्षै नगर्ने, दुध खाने खाने बाटोमा लगाएर छोडिदिने, बाछालाई छोडिदिने, त्यस्तो चाहिँ नगर्नु होला। मेरो बिन्ती छ सबैलाई। मैले भने अब तपाईँ पेसा गर्नुहुन्छ कृषि, तपाईँलाई चाहिन्छ 220को पल्सर, होइन? तपाईँ चाहिन्छ बियर, म त माछा मासु जाँडो केही पनि खान्न।
अह
अनि तपाईँको दुध बेचेर कति आम्दानी हुन्छ, काम गर्नेलाई कति दिनुहुन्छ, तपाईँ कसरी खानुहुन्छ?
तपाईँमा पनि कन्ट्रोल चाहिँ हुनु पर्यो।
कन्ट्रोल हुनु पर्यो।
हो।
पहिला मेरो गाई बचाउँछु, त्यसपछि गाई बाँच्यो भने म बाँच्छु भन्यो भने डेफिनेटली तपाईँलाई कहिल्यै गाईले मार्दैन। तर के भने आफू चाहिँ बाँच्छु, दुध सर बेच्यो, 220 पल्सरमा लिएर हिँड्यो। म 10,000को बाइकमा लिएर जान्छु, मसँग के बुलेट छैन र सबै कुरो छ नि। म 10,000को बाइकमा किनभने कम खर्चले पुर्याउने हो, कम खर्चले पुर्याइसकेपछि अनि त्यसपछि बिस्तारै आम्दानी हुन्छ।
पुर्याउने हो।
आम्दानी एकैचोटि भएको आम्दानीले केही काम लाग्दैन, बिस्तारै गऱ्यो भने गाई पनि बाँच्छ, तपाईँ पनि बाँच्छ। मानिसलाई हामीले आज दुःख पायो भनेर तपाईँले गर्नुहुन्छ नि, भोलि तपाईँलाई हेर्दैन। तर यसलाई गर्नुहोस् त, मैले यसको आमालाई बाटोमा छोडेर ल्याएको, यसले त मलाई खुइ खुइ दुध दिएर मलाई खुवाइरहेछ त, यसलाई मैले खुवाएछु, यसले मलाई खुवाएको छ, यसले कुनै मलाई राम्रो ले भन्दैन, मिठो ले भन्दैन, सिर्फ यसलाई संरक्षण गर्नुपर्छ। यसलाई संरक्षण गऱ्यो भने यसले हामीलाई संरक्षण गर्छ। तर मानवलाई संरक्षण गऱ्यो भने मैले भने तपाईँ आज हिजो दुःख पायो भनेर ल्याउनुहोस्, पैसा कमाएपछि को हो र त भनेर चिन्दैन। तर यो पशुमा त त्यो छैन। त्यही भएर भन्छ नि, रामले युद्ध जाने बेलामा मान्छे लिएर गयो आधी त सुनको परेर त्यही सिद्धिन्थ्यो अरे। त्यही भएर बाँदर लिएर बाँदरले आफ्नो काम गर्यो हिँड्यो।
एउटा मानिस काठमाडौँको राम्रै ठाउँमा बसेको देखिन्छ।
त्यस कारण पशुलाई माया
यो महँगो सहरमा 2-4 रोपनी जग्गा भएको मानिस, अनि त्यो मानिसको रहर गाई पाल्ने, अनि त्यो गाई पनि मात्र आफ्ना लागि, आफ्नो जीविकोपार्जनका लागि होइन, सँगसँगै छाडा पशुपन्छीहरूका लालन पालनका लागि पनि हो भन्ने थाहा पाएपछि त मन जित्यो। साँच्चीकै यस्ता भुवन सिंह ठकुरीहरू जो मात्र आफ्ना लागि बाँचिरहेका छैनन्, जसले साँच्चीकै परोपकारवाला काम पनि गरेका छन्। हामीले हेर्दा हामीले जो देख्यो जस्ताको तस्तै क्यामेरामा कैद गर्ने कोसिस गर्यौँ। साँच्चीकै भुवन सिंह ठकुरी जस्तो क्यामेरामा देखिएका छन् उनी वास्तवमा यस्तै रहेछन् भने चाहिँ यी नमन गर्न लायकका मान्छे हुन् कि?
हुँदैन अन्त भाले पोथी गर्छौ त भिडन्त मेरेमा भाले बासेको सपनीमा आइरहन्छ जीवनीमा तिमी हाँसेको।
तपाईँको मनमा कस्तो खाले जिज्ञासाहरू पलाइराखेको छ, तपाईँ के भन्नुहुन्छ? प्लिज कमेन्ट प्रतिक्रिया दिनुहोस् है त।